पेशागत सुरक्षाको माग राख्दै अनसनरत दुईजना नर्सको स्वास्थ्य अवस्था गम्भीर बनेको छ। अनसनरत सहकर्मीको जीवन रक्षाको लागि धर्नामा बसेका एक दर्जन नर्सलाई पक्राउ गरी प्रहरीले रातभर हिरासतमा राखेको छ।
भक्तपुरस्थित सहिद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा कार्यरत डिकी शेर्पा र गीता बरालले पेशागत सुरक्षा, कर्मचारी बीचको विभेद अन्त्य लगायतका माग राखी वैशाख 26 गतेदेखि अनसनरत छन्। समयमै तलब, कार्य सम्पादनका आधारमा वृत्ति विकास र आन्तरिक प्रतिस्पर्धाका आधारमा स्थायी गर्नुपर्ने लगायतका माग राखी अनसनरत नर्सको रक्तचाप, मुटुको चाल, छातीमा संक्रमण, अक्सिजनको कमी लगायतका समस्या देखिएको उपचारमा संलग्न चिकित्सकले बताएका छन्।
उहाँको मुटुको धड्कन कहिले तल हुने कहिले माथि हुने, मेडिकल भाषामा ट्याकिअरिदमिया भन्छ हामीले, त्यो चाहिँ भइरहेको छ र उहाँ एकदमै कमजोर देखिएको छ। उहाँको पेरिफेरीको नसाहरू देखिएको छैन, त्यही भएर हामीले सेन्ट्रल लाइनबाट चाहिँ स्लाइन दिइरहेका छौँ। यसै अवस्थामा उहाँलाई कति बेला गाह्रो हुने हो भन्ने भन्न सकिँदैन, जतिसुकै बेला जे पनि हुन सक्ने उहाँको अवस्था रहेको छ अहिलेलाई।
अनसनरत नर्सको जीवन रक्षाको माग गरी शुक्रबार धरनामा बसेका 11 जनालाई प्रहरीले पक्राउ गरी रातभर थुनेको छ। प्रहरीले अपराधीलाई जस्तो गरी नर्सलाई हत्कडी लगाएको भन्दै उनीहरू आक्रोशित बनेका छन्।
धर्ना बस्दा पनि पक्रेर लग्यो होइन। तर यसरी हाम्रो यो त नर्सिङ प्रोफेसन हो, हामी पनि एउटा आफ्नो प्रोफेसनको पनि इज्जत हुन्छ होइन। तर हामीलाई किन हटकरी चाहिँ लगाउनु भयो? हामीले के नै क्राइम गरेको छ? हामीले कसलाई मारेको छु र? त्यसरी त गर्न पाइँदैन नि त।
आन्दोलनका कारण अस्पतालले अर्को सूचना प्रकाशित नभएसम्मका लागि डायलाइसिस सेवा स्थगित गरेको छ र माग सम्बोधनका लागि लोकसेवा आयोगलाई लिखित आग्रह गरेको अस्पताल प्रशासनले जनाएको छ।
छलफलबाट नै यसलाई समाधान गर्नुपर्छ भन्ने पक्षमा चाहिँ अस्पताल प्रशासन छ र हामीले त्यही अनुसार उहाँहरूलाई चाहिँ अलिकति सहज वातावरण बनाउनको लागि हामी पहल गरिरहेका छौँ।
अनसनरत नर्सको जीवन रक्षाका लागि सरकारले तत्काल वार्ता गर्न र अस्पतालको बन्द सेवा सुचारू गर्न ढिलाइ गर्नुहुन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवाल, शैलेन्द्र चौधरीका साथ सुन्दर शिल्पकार र नारायण किलम्बु, काठमाडौँ।